NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, हाम्रो देशमा धेरै परिवर्तनहरू भयो। 7 सालपछि 46 साल, 46 सालपछि 62, 63 साल, तीनवटा आन्दोलन भयो, क्रान्ति भयो, परिवर्तनहरू भयो। हरेक परिवर्तनमा एउटा यस्तो व्यक्तित्व राष्ट्रिय राजनीतिमा देखा पर्नुहुन्छ जसले समस्याको समाधान खोज्नुहुन्छ र नेपाली राजनीतिमा साहित्यिक क्षेत्रबाट सफल व्यक्तित्व दुईजना, एकजना बीपी कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न, तर एकजना पूर्व प्रधानमन्त्री, 4 पटक प्रधानमन्त्री बनिसक्नुभएका व्यक्तित्व लोकेन्द्र बहादुर चन्द, 87 वर्षको उमेरमा पनि स्वास्थ्य पनि राम्रो छ। त्यसैले आज हामी एकजना नेपाली राजनीतिका असल नेता, शालीन नेता, देश र जनताको लागि मात्र काम गर्ने र राष्ट्र संस्थाको पहरेदारको रूपमा जहिले पनि साथ दिने तर परिवर्तनलाई जहिले पनि आत्मसात गर्ने व्यक्तित्व। 46 सालको जनआन्दोलनमा लोकेन्द्र बहादुर चन्दले प्रधानमन्त्रीको रूपमा वार्ता गर्नुभयो र निकास दिनुभयो देशमा। उहाँकै कारणले गर्दाखेरि देशमा प्रजातन्त्र पनि आयो। 62-63 सालको जनआन्दोलन कुरा गर्दाखेरि, माओवादीसँग वार्ताको कुरा गर्दाखेरि उहाँसँग धेरै अनुभव छन्। मदन पुरस्कार विजेता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
देशको हरेक कालखण्डमा तपाईँ एउटा जीवित पात्र हो राजनीतिमा। अहिलेसम्म 87 वर्षमा तपाईँ राजनीतिमा रुचि राख्नुहुन्छ, समाजमा देशमा घटेको हरेक घटनाको बारेमा तपाईँ अध्ययन पनि गर्नुहुन्छ। सत्ता के रहेछ, सत्ता र जनताको सेवाको कुरा गर्दाखेरि, शक्तिको कुरा गर्दाखेरि तपाईँले 4 पटक प्रधानमन्त्री बनेर देश हाँक्दाखेरि र अहिलेको अवस्थामा आफैले आफ्नो मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ?
जनता हामीहरू एक दुईजना भन्दाखेरि पनि जनता सन्तुष्ट छैन। तर मैले यसो हेर्दाखेरि त्यो अहिलेको गभर्मेन्टको कारणले भएन, जसलाई राखिदिनुहुन्छ अहिले कुन्नि के भयो, यो ज्यादै आशा जमायौँ के हो, जगायौँ के हो हामीले जनतामा। त्यसैले भोलि मलाई यहाँलाई अर्कालाई त्यहाँ राखिदिए पनि जनता एक किसिमले के सिनिकल भन्छन्, अब त्यो त एउटा केमा पनि राम्रो नदेख्ने किसिमको।
होइन, जनतामा असन्तुष्टि चुलिएको छ। किनभने तपाईँले त हेर्नु भएको छ हरेक परिवर्तन तपाईँ भुक्तभोगी। 46 सालको जनआन्दोलनमा तपाईँले वार्ता गरेर प्रजातन्त्र आयो होइन, दल राजाको बिचमा वार्ता गराउने पनि तपाईँ नै हुनुहुन्थ्यो त्यतिखेर। वाम मोर्चा र काङ्ग्रेसलाई अथवा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, साना प्रधान, राधाकृष्ण मैनालीहरू सबै दरबारमा गएर वार्ता गराउनु पनि तपाईँ हुनुहुन्थ्यो। त्यहाँदेखिको अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि परिवर्तन त भयो देशमा, राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि, तर परिवर्तन संस्थागत अझै हुन सकेका छैन, जनता सन्तुष्ट छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, किन यस्तो अवस्था आइपर्यो? यसको कारण के हो? नेताहरूको सत्ता मोह नै हो त?
अब त्यही अब के भन्ने, अब मैले भनिहालेँ नि अहिले अब यो गभर्मेन्ट छ भनेर होइन, तर त्यहाँ जसलाई राखिदिए पनि भोलि त्यही जनता सन्तुष्ट भएको पाइँदैन यसले, किनकि हामीले ठुल्ठुला आशा जगायौँ जनतामा, सपना धेरै जगायौँ, त्यो परिपूर्ति हुन सकिँदैन।
अहिलेको राजनीतिक घटनाक्रमको बारेमा, दलहरूले गरेको कामको बारेमा र प्रधानमन्त्री केपी शर्मा ओलीसँगको तपाईँको सम्बन्धको बारेमा चर्चा गर्दाखेरि तपाईँ काङ्ग्रेस एमाले गठबन्धनसँग सन्तुष्ट हुनुहुन्न, उनीहरूले देशलाई निकास दिन सक्दैनन्, विकास गर्न सक्दैनन्, अथवा यो सरकार छ नि जनताको लागि काम गर्ने सरकार हो कि होइन?
म त्यसरी हेरिराखेको छैन। मैले त के भने जनताको सोचमा आमूल परिवर्तन हुने, यानि अझ पोजिटिभ, जनताले पोजिटिभली हेर्ने त्यो वातावरण तयार हुनु पर्यो। अब त्यसको लागि हुन त ड्युटी राजनीतिक मान्छेहरूकै हो राजनीतिक, तर त्यो वातावरण नहुन्जेलसम्म मैले भनिहालेँ, भोलि यहाँबाट नै प्रधानमन्त्री दिए पनि जनता के दिनमा खुसी हुनेवाला छैन, यो के गरिराखेको छैन।
त्यसो भए अहिले केपी शर्मा ओलीको ठाउँमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बन्दाखेरि पनि जनता खुसी हुँदैनन्, खुसी पार्न सकिँदैन,
जनता के सकिँदैन, त्यो वातावरण नै त्यस्तो हो।
वातावरण बिग्रिराखेको छ देशको। यसको कारण के त?
कारण हामीले ठुल्ठुला सपना, मैले भने नै जनतालाई ठुल्ठुला सपनाहरू दियौँ, अब फेरि अब र त्यो पुरा हुन सक्दैनन्, त्यहाँसम्मको हामीले आशा दिलाएर गर्न सकेनौँ, त्यसैले यो वातावरण भएको हो। अब फेरि जसरी माओवादीकै कुरा गरौँ, त्यो गलत हो भन्दिनँ म। अब उनले त्यो रसाको, मलाई लाग्छ रसाको उसमा जसरी रसामा अटोमेटिक रिजन भनिदियो, त्यो हरेकलाई भन्दाखेरि त्यो भन्यो, तर कन्ट्रोल चाहिँ जम्मै सेन्ट्रली कम्युनिस्ट पार्टीको। अब यहाँ पनि अलिअलि त्यो छाप त देखाइराखेको छ। अब यो मधेस एक किसिमको होस्, जनजाति जातिहरू उठेर त्यो कुरा गरिराखेका छन्, त हामी त्यो पुरा गर्न सक्ने स्थितिमा छैनौँ। त यही आशा जगाइदिएर त्यो परिपूर्तितिर केही जनतामा आशा भएन, पोजिटिभ।
जनतामा आशा, विश्वास, भरोसा राजनीतिक नेतृत्वप्रति भएन भन्ने तपाईँको भनाइ आयो। अब काङ्ग्रेस एमाले गठबन्धन त शक्तिशाली गठबन्धन हो, दुईटै मतको सरकार छ, डेलिभरी दिन सरकारले सकेन, किनभने तपाईँ राजाहरूलाई साथ दिनुभयो, तपाईँले राजा वीरेन्द्रलाई साथ दिनुभयो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिनुभयो, सहकार्य पनि गर्नुभयो, अप्ठ्यारो बेलामा तपाईँ प्रधानमन्त्री पनि बन्नुभयो, निकास दिनको लागि पहल पनि गर्नुभयो, माओवादीसँग वार्ता पनि गर्नुभयो। र अहिलेका नेताहरूसँग तपाईँको सम्पर्क कतिको हुन्छ? उनीहरू को को आउँछन् तपाईँलाई भेट्न?
न मेरो हेर्नुहोस्, मेरो कसैसँग त्यति मेरो खराब रिलेसन छैन। ओलीजीसँग पनि आफ्नै समस्या छ। यो स्वास्थ्यको कारण म बाहिर हुन त हरेक उसमा निम्ता आउँछ, तर निम्ता आउँछ त निम्ता आउँछ, तर म सक्दिनँ भनेर म जवाब दिन्छु।
हरेक कार्यक्रममा तपाईँलाई निम्ता आउँछ, राष्ट्रपतिले अस्ति निम्ता गर्नुभएको थियो,
र 2-3 वर्षदेखि यो स्थिति छ,
तपाईँ कुनै पनि सार्वजनिक कार्यक्रममा जानुहुन्न।
जाँदैन म। आफ्नो हुन त अब यो पोलिटिक्स गर्ने उमेर पनि होइन। अब पोलिटिक्समा कसैसँग मित्रता, कसैसँग अलिकता टाढा पनि भइन्छ, तर म त पार्टीको उसमा पनि अब बोलाउँछन् एकैछिन भनेर, तर म जान सकिराखेको छैन। मेरो आजभोलिको
दिनचर्या तपाईँको कसरी बित्छ? बिहान कति बजे उठ्नुहुन्छ, दिनभरि के गर्नुहुन्छ?
6 बजे म उठ्छु, 6, 6:30मा। त्यसपछि अब दैनिक नुहाइ धुवाइ इत्यादि इत्यादि, अरू पनि केही ध्यान स्यान भन्नु, अब यो
योगा ध्यान सबै गर्नुहुन्छ।
त्यो गरेर म 10:15तिर मात्र त्यो सक्छु। र अनि के अरे त्यसपछि चिया चिया या खाजा खाने त्यो सकेपछि मात्र मैले त्यो आदत बनाएको छु। पहिला उठ्न साथ चिया पिउने बानी पनि थियो, त्यो छोडेर खाजासाजा खाएपछि अनि एकछिन अखबार पढ्यो, त्यसपछि केही न केही। अब अस्तिसम्म त मैले यो अवधिमा दुईटा उपन्यास निस्क्यो मेरो, एउटा अपराजिता भन्ने, अर्को यो बदलिँदो समय चक्र भन्ने, त्यो प्रेसमा गइराखेको छ। र त्यसै केही अलिअलि पढ्ने, अब पढ्नु पनि धेरै सकिँदैन, यो आँखा पहिले जस्तो रहेन, तर अलिअलि
अलिअलि अझै पनि पढ्नुहुन्छ, पत्रपत्रिका पढ्नुहुन्छ, किताबहरू पढ्नुहुन्छ?
पढ्छु, किताबहरू पढ्छु यो। अनि त्यसपछि खाना खाएपछि एकछिन रेस्ट गर्ने हो। र मेरो यो टाइम आइसक्यो, यो पनि म यो गर्दनको एक्सर्साइज इत्यादि गरेपछि फेरि भनौँ न अलि ध्यान स्यान इत्यादि गर्ने, र फेरि सरसफाइ इत्यादि गरेपछि अनि बेलुका चाहिँ टिभी हेर्छु।
टिभी कार्यक्रमहरू चाहिँ हेर्नुहुन्छ?
बेलुका हेर्छु।
अनि खानामा के बढी लिनुहुन्छ तपाईँ अहिले? किन जनताले छ नि थाहा पाओस्, किन पूर्व प्रधानमन्त्री 87 वर्षको एकजना राजनीतिज्ञ, उहाँको जीवनशैलीको कुरा गरेको मैले। तपाईँ सरल व्यक्ति हुनुहुन्छ।
यो हेर्नुहोस्, आजभोलि यो के अरे कोदोको महिमा छ नि, बिचबिचमा कोदोको ढिँडो पनि खान्छु म बिहानतिर। र अब कहिले यो च्याख्ला भन्छन्, यस अलि जसले पेटलाई अलि आराम होस्, अब भात धेरै खाइदिए त अलि हुन्छ त्यो। अनि हामी कहाँ एउटा आँखडी भन्छन्, यो कोदोको धुलोमा अलि चामल राखेर त्यो पकाएको त्यो पनि खान्छु। र त्यही हो, चिया म यो तुलसीको चिया त्यो अलिकता चिनी राखेको दुधमा राखेको त्यो खान्छु। अब यो यसै पनि जोगाइराख्नु पर्ने छ कि।
होइन, तपाईँ लेखनमा अत्यन्त रुचि राख्ने एउटा साहित्यिक क्षेत्रको पनि एकजना हस्ती हुनुहुन्छ लोकेन्द्र बहादुर चन्द भनेको त। तपाईँलाई त नेपाली जनताले एउटा साहित्यकार, सफल साहित्यकारको रूपमा पनि चिन्छन्। तपाईँका कृतिहरू पढ्ने धेरै छन्, धेरै किताबहरू तपाईँले लेख्नु भएको छ। कति घन्टा लेख्नुहुन्छ, कति घन्टा पढ्नुहुन्छ दिनमा ठ्याक्कै?
आजभोलि लेखन अब नयाँ सुरु गरेको छैन, तर अस्ति केही दिन त पुरानो प्रिन्टिङ मिस्टेक पनि हेरेँ मैले के किताबहरूमा छ। अब बिचबिचमा के गरिराखेको छु, समय काट्ने हो के अरे, त्यो मेरो यो के अरे व्यङ्ग्यात्मक र ह्युमर भएको एक the chair भन्ने अङ्ग्रेजीमा निस्केको छ। अब त्यस्तो व्यङ्ग्यात्मक कुराहरू धेरै लामो जानु हुँदैन भनेर त्यसलाई म सर्ट गर्दैछु अहिले। सर्ट गरेपछि त्यसले प्रेसमा जान्छ।
कस्तो किताब पढ्न मन पराउनुहुन्छ, तपाईँको रुचि पुस्तकमा?
अब राम्रो भयो भने अब त्यो बायोग्राफी या अटोबायोग्राफी पनि पढ्छु। र अझै पनि मलाई कथा मनपर्छ राम्रो किसिमको।
पछिल्लो समय तपाईँले पढेको कुन चाहिँ किताब याद छ तपाईँलाई? कथा?
कथाहरूभन्दा पनि अब यो मलाई अलि मेरो उसमा रसियन राइटरहरू भरि त्यो बेला त्यहाँ थियो नि, एउटा पसल थियो, अलि के अरे सब्सिडाइज रेटमा किताब रसियन साहित्यको अङ्ग्रेजीमा भेट गर्थ्यो, त्यो मैले खुब पढेँ। अब त्यसमा टलस्टायको एक छ, मान्छेलाई कति जमिन चाहिन्छ भन्ने, त्यो पनि मैले मन परेको छ। तर दोस्तावस्कीको कर्माजोभ ब्रदर भन्ने सबभन्दा बढी मलाई मनपर्छ उपन्यास हो, तर त्यो समरसेट मोहन, अब इङ्ग्लिसहरूको उनको पढाएको छु, अब अरू त अङ्ग्रेज लेखकहरूको धेरै पढाएको छैन।
कसको पुस्तक बढी पढ्नुहुन्छ नेपालका साहित्यकारहरूमा?
अब साहित्यकारमा, अब कथाकारमा बीपी हुनुभयो, पुरानो अहिले कुरा नगरौँ, बितिसकेको मान्छे। भवानी भिक्षु पनि एउटा राम्रो लेख्नुहुन्थ्यो। अनि माधव घिमिरेजी हुनुभयो, सिद्धिचरण श्रेष्ठ, उहाँहरूका कविता। र मेरो अरूभन्दा पनि बढी माधव गुरु गिरीसँग बढी सम्पर्क, उहाँले धेरै मेरो किताबहरूमा भूमिका पनि लेखिदिएको छ। र म प्रधानमन्त्री भए बेला उहाँ प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्थ्यो र हाम्रो सल्लाहले हरेक क्षेत्रमा एक एक शाखा खोल्ने, किनकि त्यो क्षेत्रको साहित्यकार पनि अगाडि आउँ भनेर त्यो निर्णय भयो। र सुदूरपश्चिमाञ्चलमा जग्गा पनि छुटियो त्यहाँ अञ्चलाधीशलाई भनेर। तर अन्तको त्यो पछि मैले छोडेपछि त्यो कुरा भएको छैन। सुदूरपश्चिमाञ्चलमा अझै त्यो जग्गा छ र त्यसमा त्यहाँको साहित्यिक समुदायले केही न केही घर बनाए जस्तो लाग्छ मलाई। त्यही हो।
तपाईँले बीपी कोइरालालाई भेट्नुभयो?
मैले धेरै कम, उहाँको कसको कसको बिहा हो त्यसो निम्त मैले पाएको थिएँ। उहाँको
छोरा शशाङ्क कोइरालाको होला।
शशाङ्कै हो कि, निम्त मैले पाएको थिएँ, गएको थिएँ।
संवादहरू कुराकानी बीपी कोइरालासँग हुन पाएन?
ना, धेरै लामो भएन। अब त्यो उसमा ल आउनुभयो, धन्यवाद भन्नुभएको थियो। र मैले राजा वीरेन्द्रकै सहमति कुरा राखेर, म अध्यक्ष थिएँ त्यो बेला, अध्यक्ष भनेको स्पिकर अध्यक्ष भन्थे, मैले उहाँहरूलाई निम्तो पठाएँ। त्यो पहिलो दिन हुन्छ नि राजाले, उहाँहरूले धन्यवाद छ, तर विशेष कारणबाट आउनु भ्याइएन भनेर उहाँ किसनजी, गणेशमानजी सबैले त्यो खबर पठाउनु भएको थियो।
अब तपाईँले तिनजना राजासँग काम गर्नुभयो, राजा महेन्द्र, राजा वीरेन्द्र र पूर्व राजा ज्ञानेन्द्र शाहसँग।
राजा महेन्द्रसँग
तपाईँको संवाद त कुराकानी त भयो नि राजा महेन्द्रसँग।
संवाद भयो। उहाँको त्यो महेन्द्रको कहिलेकाहीँ सवारी हुन्थ्यो नि उहाँ हरेक क्षेत्रमा, के अरे बहेडी क्याम्पमा, त्यहाँ अब भनिहालौँ, त्यो मैले एउटा नाटक प्रस्तुत गरेको थिएँ। सकिएर उठ्ने बेला मलाई लिएर आऊ भनेर अञ्चलाधीशलाई नै हराइपुग्छ र बोलाएर दुइटै उसमा कलम चल्ने रहेछ, ठिक छ गर्दै गर हुकुम भयो। त्यसले प्रेरणा बनाउनु एउटा। अब राजा वीरेन्द्रसँग त लामो कुराकानी भयो।
राजा वीरेन्द्रले तपाईँलाई 3 पटक प्रधानमन्त्री बनाउनु भयो, तिनै पटक अप्ठ्यारो बेलामा तपाईँ प्रधानमन्त्री बन्नुभयो।
पहिला पञ्चायतको टाइममा त्यति अप्ठ्यारो थिएन, अब आफ्नो विरोध त अब हुन्थ्यो नै, तर त्यति अप्ठ्यारो थिएन। अब अर्कोमा अब त्यो चाँडै सिद्धियो पनि, सिद्धिएपछि पनि राजा वीरेन्द्रबाट हुकुम भएको मैले यसो राजीनामाको चिठी गरेँ। यसो गर्दाखेरि होइन, यो निजामती कर्मचारीहरूको केही दिन तिमीले बस्नुपर्छ भन्ने छ, के गर्ने भन्दाखेरि मैले सरकार बस्छौँ हुकुम भयो भने, तर यी ठाउँ ठाउँमा आन्दोलन गर्छन्, अब त्यसमा कारवाही गर्नुपर्छ, सरकारले यो ब्लडसेड नहोस् भनेर यति त्याग गरिबक्स्यो, कारवाही नगरेर पनि हुँदैन, फेरि त्यही हुन्छ कि। र त्योभन्दा जे हुकुम हुन्छ हुकुम भएर म त बस्छु भन्दाखेरि न you're right, हुकुम भएर अनि मेरो राजीनामा स्वीकार। त्यो त 2 हप्ताको 14-15 दिनको थियो र त्यो कुरा भइसकेको हो।
होइन, तर पनि राजाहरूको सँगको सम्बन्धको कुरा गर्दा तपाईँले राजा महेन्द्रलाई कतिपटक भेट्नुभयो? एकपटक मात्र कि दुई पटक, तिन पटक त्यस्तो? याद छ?
2 पटक भेटेँ के अरे
दुई पटक सार्वजनिक कार्यक्रममा कि बाहिर पनि भेट्नुभयो?
न, एक सार्वजनिक कार्यक्रममा, एक यहाँ, त्यसपछि यहाँ आएको बेलामा पनि।
राजा महेन्द्रले तपाईँलाई बोलाएरै भेट्नुभयो, दरबारमा जानुभयो तपाईँ?
न मैले नै जाहेर गरेर राजा महेन्द्रको टाइममा।
राजाहरूमा सबभन्दा दूरदर्शी राजा तपाईँले देखेको, सङ्गत गरेको राजा चाहिँ तपाईँ कसलाई मान्नुहुन्छ?
होइन, अब मेरो त सङ्गत अब राजा महेन्द्रको आफ्नो व्यक्तित्व छ। यो साँच्चै भन्ने हो भने यो मुलुकले बिर्सन नहुने व्यक्तित्व हो उहाँको। समयअनुसार कदम यो मुलुकको सार्वभौमिकताको लागि कदम उठाइबक्छ हो। त्यति मेरो पुस्ताको फरकले हो के अरे, त्यति भेटघाट भएन। त्यसपछि राजा वीरेन्द्रसँग नै मेरो
लामो उठबस भयो राजा वीरेन्द्रसँग।
वीरेन्द्रसँग
दरबार हत्याकाण्डमा तपाईँ प्रधानमन्त्री त हुनुहुन्थेन, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले पनि त्यो घटनालाई मान्छेहरू सम्झन चाहन्छन् क्या, त्यो घटना काली लाग्दो घटना हो नि त।
होइन, अब त्यो त
कसरी भयो दरबार हत्याकाण्ड भन्दाखेरि,
माथि तस्बिर पनि छ।
दरबार हत्याकाण्डको कुरा गर्दाखेरि
मेरो छोरा जयन्तको माघमा बिहा भयो सुरु भयो, मैले निम्ता पठाएको थिएँ, फागुनमा यहाँ सरेको र त्यसपछि 81 मेरो एक भानिज हुनुहुन्थ्यो त्यहाँ गार्ड जे के क्याप्टन के के, उनको फोन आयो राति, हो र म पत्याउन
तपाईँलाई विश्वासै लागेन।
अँ हो लगिसक्यो। मैले के छ?
तपाईँलाई राति तपाईँको भानिजले फोन गर्नुभयो दरबारबाट,
त्यसपछि उहाँ थिए, त्यो हस्पिटल लगिसकेपछि अब हस्पिटल लगेका छन्, अब कुन्नि के हुन्छ।
दरबार हत्याकाण्ड भइसकेपछि।
मैले भने त्यसपछि एकजना पत्रकार नै हुनुहुन्थ्यो अहिलेमा, निरज के के, उहाँले पनि फोन गर्नुभयो, उहाँले पनि सुनाउनु भयो र दुःख लाग्यो। अब के सम्पूर्ण परिवार नै दुखी,
होइन, देशै रोयो नि राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि त। राजा वीरेन्द्र त एकदम राम्रो असल राजा हो नि होइन, प्रजातान्त्रिक राजा।
नाना असल राजा, स्वभाव प्रजातान्त्रिक। अब त्यो अब भनिहालौँ, अब यो राजा वीरेन्द्र त्यहाँ उता सवारी भएको थियो, के अरे नागार्जुन। प्रधानमन्त्रीहरूले हप्तामा एक दिन दर्शन गर्ने, जाहेरी गर्नुपर्ने, छलफल गर्नुपर्ने थियो। त्यो बेला काङ्ग्रेसहरूको आन्दोलन चलिराखेको थियो। सब कुरा सकेपछि मैले उभिएर बिदा हुने बेला सरकारबाट यो कङ्ग्रेसलाई काम गर्न दिइबक्सेको छ त के न के हाम्रो कुराको ठेगान हुन्छ भन्ने उनीहरूले पनि मनमा बोकेका छन् जस्तो लाग्छ। के गरिबक्सनु पर्यो भन्दाखेरि म आफू बसेको उसबाट उठिबक्स्यो, त्यो मेचर थिए त सिङ्गल मेचर, मलाई पनि बस हुकुम भयो। अब थाहा नपाएको त होइन, उहाँले के के रे माग उनीहरूको भन्दाखेरि एक निर्वाचन चिन्ह भौँ, अर्को संविधानमा एउटा शपथ लिने ऊ थियो त्यो हटाउँ, र अर्को के जाति हो तिनवटा थिए, तिम्रो के भनाइ त यसमा भन्दाखेरि सरकार चिन्ह बक्से हामीलाई पनि एक चिन्ह, पञ्चायतलाई पनि चिन्ह बक्सनु पर्यो। र अर्को कुरा यो संविधानमा शपथ भन्ने कुरा त त्यो त मनभित्रको कुरा हो। 10 चोटि च्यापेर मान्छे मैले सही गरे होइन भन्छन्, त्यो मनको कुरा हो सरकार, त्यो हटाउँदाखेरि के हो छैन भन्दाखेरि के हुकुम भयो भने अब यो एक दिन गिर्जा आउने, गणेशमान र कृष्ण नआउने, अर्को दिन कृष्ण साथ आएपछि गणेशमान नआउने, त्यो भयो भने मलाई अप्ठ्यारो पर्छ। सबै एकराइले कुरा आउँछन् भने म ल गरिदिन्छु र मलाई यिनीहरूसँग कुरा गर। तर मलाई पत्यार लागेन, किनकि अब राजा मात्र होइन नि, आफै हुकुम हुन्थ्यो, यो दरबार भनेको म मात्र होइन, कैयक छन् जो रक्सी पिएर पनि हिँडाख्या हुन्छन् हुकुम हुन्थ्यो। मैले आफूलाई नभनेर यो नारायण भट्ट त्यो बेला शिक्षा मन्त्री के हुनुहुन्थ्यो, उहाँलाई पनि यत्तिकै मेसेज छोडेँ कि काङ्ग्रेसको कुनै मान्छेहरूलाई के दिन काठमाडौँबाट नजाने, बाहिर नजाने भन्ने मेसेज गरिदिउँ। अर्को दिन फेरि के कामले भेट्न जाँदाखेरि के हुकुम भयो भने तिमीलाई कामको धेरै बोझ छ प्राइम मिनिस्टरको, म अर्को उसबाट गराउँछु भन्दाखेरि मैले अब यो काम हुँदैन भन्ने अर्थ लागेन। त राजा आयो त्यस्तो, राजा ओपन माइन्डेड।
दरबार हत्याकाण्ड अझै पनि रहस्यमय भइरहेछ,
तर
दोषीलाई पत्ता लगाउन कसैले सकेका छैन, यो वास्तविकता। दिपेन्द्र शाहले नै राजा वीरेन्द्रको हत्या गरेको होला त तपाईँलाई विश्वास लाग्छ? तपाईँले त दिपेन्द्र शाहसँग काम गर्नुभयो,
न मैले अब थाहा पाएको यो मुवाबडा महारानीले दिपेन्द्रको फोटो फालिदेऊ यसलाई भनेर त्यसपछि हटाएको। अरू कुराहरू पनि अब उसलाई कसले के अरे अब यो अलि नसाससा पनि गर्छ के अरे, कसले कसले त्यो थाहा भएन।
कसले चाहिँ उचाल्यो होला त दिपेन्द्र शाहलाई?
तर उसले के भने अब राजा वीरेन्द्र पछि त तिमी नै राजा हुन्छौ, तिमीलाई त केही मुद्दा लाग्दैन भन्ने उ गरे हुनाले अब मैले सुनेको कुरा
ठ्याक्कै तपाईँले सुनेको कुरा, दरबारमा त तपाईँको सम्बन्ध राम्रो थियो।
यो के अरे त्यो पार्टीको दिन वीरेन्द्र अलि के अरे दिपेन्द्र अलि के अरे ढिला आएर बन्दुकै लिएर आयो। उसले राजालाई मात्र हान्नु खोज्या भयो। त त्यो हानेपछि एक चोट हानेपछि राजाले पनि पिस्तोल समातेर ल यो बेकुफले त बन्दुक चलायो भनेर उ गर्न खोज्या, यो कान्छी शाहजादीले के गरेको आयो भनेर उसले रोकिदियो। त्यो खोज्न भनेर गएकोमा धीरेन्द्र बन्दुक खोज्यो। त्यो पछि पछि लागेकोमा ल मलाई पनि मार त भनेकै हो अरे बुढा महारानीले। त्यसको पछि पछि लागेपछि उनलाई पनि अरू भाइलाई पनि त्यो ऊ नै हुन्न अरू के। तर माध्यम उक्सायो कसले त्यो पत्ता लागेको छैन।
पछाडिका रहस्यहरू चाहिँ अझै पनि रहस्यमय बनिरहेको छ क्या दरबार हत्याकाण्डको।
रहस्यमय छ, रहस्यमय छ।
किनभने दिपेन्द्र शाहलाई दरबार हत्याकाण्ड गराउनु पर्छ भनेर अथवा राजा वीरेन्द्रको हत्या गराउनु दबाब दिने को हो?
न अब त्यो थाहा भएन, अब थाहा कसैलाई थाहा छैन। तर उक्साएको चाहिँ त्यही उक्साहटको भरमा उनले हुन त अब अलि बाहिर त थाहा पाएनौँ हामीले, पछि सुनिन्छ यो नसासासाको बानी परेको थियो भन्ने पनि सुनिन्छ।
त्यसपछि तपाईँलाई दरबारबाट फोन आयो, तपाईँलाई विश्वास लागेन, तपाईँ जानुभयो छाउनी।
छाउनी अर्को दिन, अर्को दिन अब त्यो डेथ भइसकेपछि गएको म छाउनी।
अर्को दिन भोलिपल्ट जानुभयो। तपाईँको अन्तिम भेटवार्ता राजा वीरेन्द्रसँग कहाँ भएको थियो?
त्यही यहीँ भयो, यहीँ भयो।
तपाईँकै घरमा? यही घरमा।
त्यसपछि फागुनमा त्यो भेट हो,
फागुन तपाईँको छोराको बिहामा आउनुभयो, तयारीमा, उपलक्ष्यमा आउनु।
बिहाको उपलक्ष्यमा अलि पछि सवारी भयो, तर यहीँ भेट हो, यहीँ कुरा गर्ने भयो। त्यसपछि भेट भएन। जेठमा त त्यो काण्ड भइहाल्यो।
तपाईँले राजा वीरेन्द्रसँग काम गर्दाखेरि सजिलो थियो होइन काम गर्न चाहिँ? प्रधानमन्त्रीको रूपमा काम गर्दाखेरि तपाईँलाई कुनै अप्ठ्यारो थिएन, कहिले अब्जेक्सन गर्नुहुन्थेन?
नानो थिएन, न के सोझै नाइ कहिले पनि हुकुम भएको थिएन। के कुरा राख्यो भने अब मेरो कुरा अब अरूसँग त के, तर तर्क दिएर राजा वीरेन्द्रलाई बाहिर सोझो मान्छे भन्छन्, तर तर्कना शक्ति धेरै। यो तिमीले यो भन्यौ, यसमा यो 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 यसको परिणाम यो हुन्छ, यसो गरे कसो होला भनेर त्यो कन्भिन्स गरेर त्यसरी उ गर्ने बानी। के कुरा राख्यो प्रधानमन्त्रीले भने ठाडै यो हुँदैन भन्ने बानी थिएन।
त्यतिखेर भलाद्मी त भलाद्मी नै हुनुहुन्थ्यो नि दिपेन्द्र पनि, होइन?
ठिकै हुनुहुन्थ्यो। अब त्यो
तपाईँले वार्ता त धेरै पटक गर्नुभयो कुराकानी दिपेन्द्र शाहसँग पनि।
नाना दिपेन्द्रसँग कुरा भएको छैन,
दिपेन्द्रसँग तपाईँ कहिल्यै कुरा भएन, भेटवार्तै भएन,
भएको छैन। न भेट त अब यो केही कार्यक्रमहरूमा हुन्थ्यो, तर लामो कुरा भएन।
तर कुराकानी भएन। म त युवराजको रूपमा पनि तपाईँहरूसँग वार्ता गर्नुहुन्थेन त्यतिखेर, दरबारमा कुराकानी हुन्थेन?
न लामो कुरा भएन,
तपाईँ प्रधानमन्त्री हुँदाखेरि त्यस्तो छलफल हुन्थेन।
भएन। अब त्यो फेरि पदमा बस्दाखेरि त्यो मिल्न पनि नमिल्ने, अब पद बाहिर भएपछि अब त्यो भेट भइहाल्यो भने भइहाल्यो, नत्र यसो भेट माग्या पनि थिएन।
त्यसो दिपेन्द्रले कसैको उस्काहटमा राजा वीरेन्द्रको हत्या गरे।
न त्यो हो बन्दुक उनले नै चलायो। अब पछाडि को को थिए त्यो भन्न सकिँदैन।
दिपेन्द्र शाहले बन्दुक चलाएर राजा वीरेन्द्रको हत्या गरे। राजा वीरेन्द्रले पनि बन्दुक चलाउन खोजेका थिए त्यतिखेर,
खोजेको थियो रे अब त्यहाँ बस्ने मान्छेहरूले भने।
अनि कसले रोकेछ त्यो बन्दुक?
त्यो पेस्तोल यसो झिक्दाखेरि त्यो कान्छी शाहजादी यो उनले यसो हात के गरिबक्स्या भनेर हात रोकिदियो अरे।
अब तपाईँलाई म राजनीतिक घटनातिर लिएर जान चाहन्छु। तपाईँले वार्ता गर्नुभयो प्रचण्डसँग, भेटवार्ता भयो नि होइन?
अब त्यो बेला त अब टोली मात्र थियो हाम्रो पनि,
होइन, टोली त बाबुराम भट्टराईको नेतृत्वमा थियो होइन? तपाईँले बाबुराम भट्टराईसँग कुराकानी गर्नु,
हाम्रो पनि टोली नै थियो। त्यो कुरा भएर फिडब्याक आइरहेको थियो। प्रचण्डजीसँग पनि कहिलेकाहीँ भेट, अब उनको छोराको निधनको उसमा बनाउनु भएको थियो, गएँ म। मलाई यसो तर्क दिएर कुरा गरेर मान्नुहुन्छ जस्तो लागेको छ। हुन त धेरै भएन एकदम,
तपाईँले कन्भिन्स गर्न सक्नु भएन, वार्ता चाहिँ सफल भएन। तपाईँले वार्ता गर्नुभयो, राजाले तपाईँलाई विश्वास गरेर प्रधानमन्त्री बनाउनु भयो। जस्तो असोज 18 पछि तपाईँ प्रधानमन्त्री बन्नुभयो नि त।
तर के अरे
संविधानको धारा 127 प्रयोग गरेर तपाईँलाई ज्ञानेन्द्र शाहले प्रधानमन्त्री बनाउनु पूर्व राजाले। त्यतिखेर तपाईँले किन लामो समय प्रधानमन्त्री रहन चाहनु भएन?
अब यो त्यो बेला परिस्थितिहरूले, इन्टरनेसनल देशभित्रको परिस्थितिहरूले मैले त्यो समस्या नमिल्ने देखेँ मैले। र
2059 असोज 18 गते तपाईँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि माओवादीसँग वार्ता पनि भयो, माओवादीले युद्धविराम पनि गरे, बाबुराम भट्टराईको नेतृत्वमा वार्तामा पनि आए। त्यो वार्ता सफल नहुनुको कारण दरबार कि माओवादी?
नाना त्यो त नाइँ भएन, त्यो त मैले छोडेपछि एउटा बैठक हो कहाँ हल्लेर कि कहाँ सूर्यबहादुरजीको पालामा, पछि त्यहाँबाट उनीहरू त्यो वार्ता भङ्ग भयो, वार्तै भएन। पछि सोद्धाखेरि पछि किन यो त नेसनको कुरा हो, जो प्रधानमन्त्री भए पनि तपाईँले वार्ता किन तोड्नुभयो भनेर पछि यी महाराजजी यो वार्ता टोलीका यिनीहरूसँग कुरा गर्दाखेरि यिनीहरूको भनाइ के थियो भने तपाईँ सन्जेल कमसेकम हामीलाई थुन्नुहुन्न भन्ने विश्वास थियो। हामीलाई पछि के हुन्छ के हुन्छ विश्वास नभएर अनि हामीले वार्ता भङ्ग गरे हौँ।
तपाईँले पहिल्यै चैतमै राजीनामा लेखेर बस्नु भएको थियो। राजा ज्ञानेन्द्र शाहले तपाईँलाई राजीनामा नदिनुहोस् भनेर दबाब दिनुभयो, तपाईँले राजीनामा दिनु भएन, तपाईँको जेठमा गएर मात्रै राजीनामा स्वीकृत भयो।
त्यही हो, चैतमा नेपालगञ्जमा त्यो के सवारी भएको बेला त्यही।
एउटा घटना तपाईँलाई म स्मरण गराउन चाहन्छु। 2059 साल चैत्र 17 गते रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा तपाईँ प्रमुख अतिथि, डाक्टर बाबुराम भट्टराई विशिष्ट अतिथिको रूपमा आउनुभएको थियो। युद्ध विराम भएको दोस्रो दिन माओवादीले वार्ता टोली बनायो। त्यतिखेर एउटै मञ्चमा तपाईँ र बाबुराम भट्टराईजी हुनुहुन्थ्यो। त्यतिखेर संवाद भयो नि, तपाईँको वार्ता त भयो नि त,
नाना अब त्यही
रिपोर्टर्स क्लबको कार्यक्रममा त भयो नि।
मञ्चमा थियौँ त्यो। अब त्यसको धेरैले आलोचना पनि गरे, हात मिलाउनु भयो भन्दाखेरि मैले मानिदिएँ, तपाईँ त खुट्टै पनि समात्नुहुन्थ्यो, अब के गर्ने भन्ने।
तपाईँले पहिलोपटक डाक्टर बाबुराम भट्टराईसँग एउटै मञ्चमा वार्ता गर्नुभयो, हात मिलाउनु भयो र विश्वव्यापीमा सन्देश पनि दिनुभयो शान्तिको।
हात मिलायो।
त्यतिखेर तपाईँले महत्त्वपूर्ण काम गरे हो नि त रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा, वार्षिक उत्सवमा देशका शीर्ष नेताहरू सबै त्यो कार्यक्रममा हुनुहुन्थ्यो। मेरो प्रसङ्ग कहाँनिर भन्दाखेरि तपाईँ त वार्ता सफल होस् भन्ने पक्षमा हुनुहुन्थ्यो माओवादीसँग त्यतिखेर, तर वार्ता सफल हुन सकेन, तपाईँले राजीनामा दिनुभयो। अहिले नेताहरू तपाईँलाई भेट्न को को आउँछन् यहाँ तत्काल हाम्रा देशका नेताहरू?
विशेष अब अस्ति बिरामी भएको टाइममा मेसेज माधवजी आउनुभएको थियो, तिनीहरू विशेष अहिले कसैसँग भेटघाट पर्सनली भएको छैन उहाँहरू आएर।
तपाईँको पार्टीका नेताहरू कोही आउनुहुन्न? राजेन्द्र निगदेल आउनुहुन्न? डाक्टर प्रकाश लोहनी, पशुपति शमशेर जवाहरहरू आउनुहुन्न?
नाना कहिलेकाहीँ फोनमा पनि कुरा हुन्छ, आउँछन् पनि।
कुराकानी चाहिँ भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तपाईँको सम्बन्ध त छ, तपाईँ शीर्ष नेता हो।
अब सबै साथीहरू हुन् नि, अब त्यो सँगै काम गरेका त्यत्रो क्राइसिसको बेला पार्टीको साथीहरू छन्, ठिकै छ,
कमल थापा पनि आउनुहुन्छ?
आउनुहुन्छ
राप्रपा राप्रपा नेपालको बिचमा एकताको लागि पहल गर्नुहुन्न? पार्टी मिलाउनु पर्दैन?
भनिराखेको छु, म भनिराखेको छु। तर अब बरु कमल थापाको त एउटा वक्तव्य पनि निस्केको थियो, एक हुनुपर्छ भन्ने। अब यतै के लटपट गरिराखेको छ कि मैले कुरा पनि गर्नु पाएन।
अनि तपाईँले त बोलाएर भन्न सक्नुहुन्छ नि त। राजेन्द्र निगदेल र कमल थापालाई सँगै राखेर पार्टी एकीकरणको लागि पहल गर्न सक्नुहुन्न? तपाईँ त शीर्ष नेता हो नि त पार्टीको।
नाना म त्यो कुरा गर्न सक्छु, तर अब
त्यो सम्भावना कतिको देख्नुहुन्छ?
छ केही न केही अब, तर खोइ अब फेरि अब यो केशर विष्ट छ, ऊ पनि मान्लान् कि जस्तै कुरा छ। म त्यही उसमा हिँडिराखेको छु, त्यसैले पार्टीको उसमा पनि नजाने कारणमा दिएको।
पार्टीको कुनै पनि कार्यक्रममा तपाईँ सहभागी हुनुभएको छैन, बैठकहरूमा जानु भएको छैन, जान सक्ने आधार पनि छैन, अहिले सम्भावना पनि छैन। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अथवा केशव बहादुर विष्टसँग एकताको लागि तपाईँ पहल गर्नुहुन्न?
नाना पहल गरिराखेको छु म, गरे पनि, तर त्यो कमल थापाको त जवाब आयो, उसले वक्तव्य दियो। यतापट्टि अरू केशर र लिङ्गदेन के खुलेर भनिराखेको छैन, ठिक छ ठिक छ भन्छन्, के भएको छैन।
राज संस्था फर्कन सक्छ नेपालमा फेरि, त्यो सम्भावना देख्नुहुन्छ?
अब त्यो यो सबै कुरा हेर्दाखेरि एक अभिभावक चाहे जुन रूपमा होस् हामीलाई चाहिन्छ। हामी आफू आफूमा नै समस्याको समाधान गर्न सायद त्यो जनतामा जो के अरे जो यो भावना छ नि एउटा निराशाको, त्यसले पनि केही आशा पाउँथ्यो कि एउटा अभिभावक यो रूपमा भन्ने मेरो भनाइ छैन, त्यो जे रूपमा भए पनि
शिरोमणि राज संस्था देशमा चाहिन्छ अथवा पूर्व राजा ज्ञानेन्द्र शाहलाई अभिभावकको रूपमा राजा बनाउनु पर्छ भने तपाईँको प्रस्ताव चाहना?
अभिभावकको रूपमा राज संस्था चाहिन्छ। अब अस्ति नै तपाईँले देख्नुभयो एउटा सर्वोच्चमा कत्रो बवाल भयो कि आन्दोलन छ, कोही पनि निस्किन नि यो नगर बस भन्ने, कोही निस्क्यो त निस्केको छैन। तर राज संस्था भएपछि चियामा बोलाएर अधिकार बस्नु यसो नगर्नुहोस् त भन्ने त हुन्थ्यो नि, शान्ति हुन्थ्यो।
राज संस्था चाहिन्छ तर सम्भव छैन अहिले तत्कालै।
अब तत्कालै त कसरी भन्ने, अब त्यो
तपाईँको प्रस्ताव मात्रै राज संस्था चाहिन्छ भन्ने सुझाव।
म के भने एउटा अभिभावकको रूपमा अब त्यो के भने हामीहरू जो पनि प्रधानमन्त्री हुन्छौँ इत्यादि मान्छेहरूको ताँती लागेको हुन्छ, तर खोइ त्यहाँ छुटेपछि त कसैका पनि त्यति जाँदैन। तर राजासँग के छ त अहिले? न पद छ न केही दिने आशा छ। त दसैँमा देख्नु भएको छ पूर्व पश्चिम उत्तर पश्चिमबाट मान्छे त्यहाँ टिका लगाउनु भनेर हुलका हुल त्यहाँ पस्छन्। त त्यो उपयोग गर्नु पर्यो कि त्यो राजाको जो जनतामा पपुलारिटी छ त्यसलाई हामीले देशको लागि उपयोग गर्न सक्नु पर्यो। मेरो
तर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि त अहिले त। लोकतान्त्रिक गणतन्त्रलाई सबैले आत्मसात गरिसके।
जसरी नाना अब कुरा होस् न, अब गणतन्त्र त्यो कम्युनिस्ट मुलुकमा कम्बोडियामा राजालाई राख्यो नि त्यो सिंहानुक, यो कम्बोडियामा पोलपोटको सरकार थियो के अरे, त्यसको विपक्षमा मान्यता पाएका पार्टीहरू युएनमा, म पनि एक सेसन त्यहाँ अटेन्ड गरेको थिएँ न्युयोर्कमा।
सिमानु,
सिंहानुक अरू कम्युनिस्टहरू खियो सम्पान र के भन्ने तिनीहरूको एक टोली भएर पोलपोटको खिलाफ त्यहाँ कम्बोडियाको आसनमै तिनीहरूलाई बसाएको थियो अरू मुलुकहरूले। त उनलाई कम्युनिस्ट भएर पनि उनलाई बनायो नि, अनि त्यसपछि उनको छोरालाई कि पनि बनायो के अरे, अहिले कुन्नी के छ त भइहाल्छ नि। अब त्यो चाह्यो भने अब सबै पार्टीले चाह्यो भने
तर दलहरूले चाहनु पर्यो, सबै पार्टी मिल्नु पर्यो। तपाईँ सबै पार्टीको बिचमा एकता र सहमति र सहकार्य होस् भन्ने पक्षमा हुनुहुन्छ होइन अहिले?
छु, अब त्यो विषयमा सहकार्य हुनु पर्यो। त राजाको
जनताको सहमतिमा अथवा दलहरूको सहमतिमा राज संस्था फर्कन सक्छ भन्ने तपाईँको भनाइ,
दलहरू पहिला दलहरूले सहमति गर्नु पर्यो, किनकि त्यो जो पपुलारिटी छ राजाको त्यसलाई उपयोग गर्नु पर्यो मुलुकले।
दलहरूले सहमति दिनु पर्यो।
त्यो भनाइ मेरो।
तपाईँ त गणतन्त्रलाई पनि स्वीकारेको नेता, संविधान पनि मानेको नेता हो।
ठिक संविधान मान्छौँ, सबै कुरा गर्छौँ, तर त्यहाँ पनि केही न केही ठाउँ त निकाल्न सकिन्थ्यो होला नि।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई केही स्पेस दिनु पर्यो भने तपाईँको प्रस्ताव।
मैले त्यो कम्बोडियाको कुरा गरेँ, त्यही त हो नि।
संविधान संशोधनको बारेमा अहिले बहस भइरहेछ।
कम्युनिस्ट
अब संविधान संशोधनको प्रक्रियामा दलहरू जुटिरहेछन्।
ठिक छ न, सहमति हुनु पर्यो। त्यसपछि त अनेक बाटाहरू छन् नि, यसो गर्ने भन्ने सहमति भएपछि अनेक उपाय त निस्किन्छन् नि।
तपाईँ पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, हिन्दू राष्ट्रको पक्षमा हो तपाईँ?
अब त्यो यो के अरे म पक्षमा खुबै थिएँ र छु पनि, तर के भने हाम्रो जो पहिला हिन्दू राष्ट्र थियो त्यस्तै हुनुपर्छ कि मुस्लिमहरू पनि यहाँ सुरक्षित, इसाई पनि सुरक्षित, सबै धर्मको पनि सम्मान हुनुपर्छ र अनि यो हिन्दू राष्ट्र बन्यो भने फाइदा हुन्छ। किनकि जस्तो त्यो साउदी अरेबियामा जम्मै मुस्लिमहरूको केन्द्र, रोममा क्रिस्चियनहरूको केन्द्र, त्यस्तै केन्द्र
नेपाल हिन्दू राष्ट्र बन्न सक्छ,
बन्न सक्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँको काम, उहाँको अहिलेको पर्फर्मेन्स?
म त्यो कसैको गर्ने साँच्चै भित्री मनले न म आलोचना गर्ने पक्षमा छैन।
होइन, प्रधानमन्त्रीले कति राम्रो काम गर्न सक्नुभयो पछिल्लो समय?
नाना, विशेष म
केपी शर्मा ओलीसँग तपाईँको राम्रो सम्बन्ध छ, तपाईँ भेट्नुहुन्छ बेला बेलामा?
नाना, मेरो भेटै भएको छैन कसैसँग आजभोलि, यो बिरामीको बेला।
तपाईँ लोकन्थली हुनुहुन्छ, पहिला केपी शर्मा ओली बालकोटमा बस्नुहुन्थ्यो, तपाईँहरूको त राम्रो सम्बन्ध थियो त विगतमा।
नाना, ठिकै, मेरो उहाँसँग पनि ठिकै छ।
त्यसो भए अहिले प्रधानमन्त्रीसँग तपाईँको भेटवार्ता भएको छैन केपी शर्मा ओलीसँग?
भेटवार्ता भएको छैन र त्यस्तो केही आवश्यक पनि परेन, आवश्यक परे म भेट्दै होला।
अब शेरबहादुर देउवा र केपी शर्मा ओलीको केमिस्ट्री मिलाएको छ, काङ्ग्रेस एमाले गठबन्धन छ, सुदूरपश्चिमकै हो शेरबहादुर देउवा पनि, तपाईँकै मित्र हो, फेरि तपाईँसँग राम्रो सम्बन्ध छैन शेरबहादुर देउवाको?
मेरो भेट भएको छैन, धेरै भयो।
धेरै भयो भेट भएको छैन शेरबहादुर देउवासँग, भेट्न आउनुहुन्न?
केही काम भएर आउनुहुन्थ्यो, केही काम छैन त्यसैले पनि म।
होइन, पूर्व प्रधानमन्त्रीहरू एकै ठाउँमा बसेर गफगाफ गर्ने काम भएको छैन हाम्रो देशमा, छलफल गर्ने।
अब पहिला हुन्थ्यो पनि, तर आजभोलि त्यो म अब यो अस्वस्थ छु भन्ने पनि थाहा छ, त्यसैले आजभोलि भेटघाट भएको छैन।
देशमा राजनीतिक स्थायित्व चाहिन्छ, विकास जनताको चाहना हो। केपी शर्मा ओलीको नेतृत्व सरकारले राजनीतिक स्थायित्व दिन सक्छ, विकास गर्न सक्छ, सुशासन दिन सक्छ, भ्रष्टाचारीलाई कारवाही गर्न सक्छ। प्रधानमन्त्रीलाई तपाईँ अहिलेको अवस्थामा कसरी काम गर्दाखेरि उहाँ सफल हुनुहुन्छ? तपाईँसँग अनुभव छ नि, तपाईँ त 4 पटक प्रधानमन्त्री बनेको।
अब मैले त्यति अध्ययन पनि गर्नुभएको छैन के के, तर अब उही मेरो अब फेरि त्यही रिपिट गर्छु म, तपाईँलाई राखिदिए पनि
जनता खुसी हुँदैन। त्यसो केपी शर्मा ओलीले काम गरे पनि जनताले छ नि असन्तुष्टि व्यक्त गरिरहेको छ,
पुगेन भन्छन् किन? अब त्यो बडो अचम्मको कुरा छ।
तपाईँलाई के लाग्छ, कारण के हो?
मैले कारण भने नि, ठुल्ठुलो आशा दिलायौँ हामीले राजनीति गर्नेवालाहरूलाई, जनताले त्यो पुरा गर्न नसकिने हुनाले फ्रस्ट्रेसन छ। अब यी लेफ्टिस्टहरूले एक एक कोठा दिने तपाईँको अरूलाई पनि उ गरेर भने दिन सकेका होइन, त्यस्तै धेरै कुराहरू छ।
अहिले नयाँ शक्तिहरूलाई कसरी हेर्नु भएको छ? जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, बालेन शाह,
ठिकै छ, अब
दुर्गा प्रसाई, उनीहरूले देशमा निकाल दिन सक्छन्?
ठिक छ, के के सब प्रजातन्त्र हो, आफ्नो हिसाबले।
रवि लामिछाने
आफ्नो हिसाबले चित्त बुझाए मान्छेहरू एक ठाउँ जम्मा हुन्छन्, त्यसमा के अनुचित मान्नुपर्ने कुरा पनि छैन।
नयाँ शक्तिले पनि केही गर्न सक्दैन, नयाँ पार्टीले पनि, नयाँ व्यक्तिहरूले पनि, अनुहारले पनि देशमा।
अब
तपाईँ परिपक्व नेता हो नि त देशको राजनेता, नयाँ शक्ति क्या, नयाँ व्यक्ति, नयाँ अनुहार।
नयाँ शक्तिमा सरकारमा जाने कहिले समस्या त्यो छ नि, केही गर्थे कि नगर्थे, तर सरकारमा जाने कहिले।
Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन्छु।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा, एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.